पौराणिक कालमा भगवान शिवको प्राप्तिका लागि गौरी देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको विश्वासमा मनाइने गौरा पर्वले सुदूरपश्चिमका गाउँहरू गुञ्जायमान बनेका छन्। विशेष गरी नेपालको सुदूर पहाडका जिल्ला तथा भारतको उत्तराखण्डमा मुख्य पर्वका रूपमा मनाइने गौरा आजभोलि भने कैलाली, कञ्चनपुर लगायतका तराईका जिल्ला, राजधानी काठमाडौँ तथा विदेशमा पनि भव्य रूपमा मनाइने गरेको छ। माङ्गलिक फागसहित पूजन गरिने गौरामा डेउडा, धुमारी लगायतका पौराणिक लोकगाथाहरू गाउने चलन छ।
स्थानीय ठौर संस्कृति परम्परा अनुसार धेरैजसो ठौर बिरुडा भिजाउनान्, तनै भिजाया बिरुडाले पञ्चमीका दिन भिजाया बिरुडा, षष्ठीका दिन दुहुने, मुक्ताभरण सप्तमीका दिन भित्र्याउने, गौरालाई भित्र्याउने। गौराको मुख्य दिन दुर्गाष्टमी अर्थात् अठेवालीका दिन खास गरिबरे बिरुडाले गौरा देवीको पूजाआजा गर्दै दिनभर बिहानबाट व्रतालु महिलाले बिरुडाले गौराको पूजाआजा गरिसकेपछि त्यहाँदेखि दुधाको चढाउनान्, सप्तमीका दिन दुधाको चढाउनान् महिलाले। यहाँ सुदूरपश्चिमका महिलाले खास गरी कुमाउँ क्षेत्रले, भारतको कुमाउँ क्षेत्र र सुदूरपश्चिम क्षेत्रका महिलाले पुरुषले जनेऊ धारण गरेको जनी महिलाले दुधाको धारण गर्ने परम्परा छ।
दुर्गाष्टमीको दिनदेखि गाउँ अनुसार गौरा समापन गर्ने दिन भने फरक फरक भएको पाइन्छ। कुनै गाउँमा एक महिनासम्म डेउडा, धमारी, ठाडो खेल लगायतका खेलहरू खेल्ने प्रचलन छ भने धेरै ठाउँमा बढीमा एक हप्ताभित्र उपयुक्त साइत हेरी विसर्जन गर्ने चलन छ।
अठेवारीका दिन गौराको पूजाआजा गरेपछि दुधाको लाउने, तैपछि शुभ साइत हेरेपछि उति जसै दिनलाई गौरालाई विसर्जन गर्ने भनेको समापन गर्ने प्रचलन छ। तै बेला अब गौरा घर पठाउने बेला महिलाले यसो रनझङ्गी लगाउने चलन छ।
गौरा पर्व केवल चाड मात्र नभई यो नारी शक्ति, भक्ति र सामूहिक संस्कृतिको अद्वितीय पहिचान हो। देवी गौरालाई स्मरण गर्दै महिलाहरू व्रत बस्छन्, पूजा गर्छन् अनि गाउँहरू प्रतिध्वनित हुन्छन् भक्ति र उत्साहले। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, सुर्काल, बैतडी।